यहाँनिर चाहिँ अब मम्मीले चाहिँ आँपको अचार हाल्नु आँटेको छ हो। अनि तिमीले कस्तो पारेर काटेको त?
यसरी हौ।
मलाई लाम्चो बनाउँदिनँ के, यस्तो डल्लो बनाउँछु, मलाई मन पर्दैन त्यस्तो लाम्चो।
कतिमा किनेस्? मलाई ठग्छ नि त फेरि।
तपाईँलाई के चाहियो अरे? तपाईँलाई के चाहियो अरे?
यो हौ, यो।
छोराको कान।
यस्तो मिनी सोमा कस्तो महँगो हौ, मैले छोरी। चुस्छ नि त स्ट्र त। अब
यसलाई चाहिँ काटेर यसरी सुकाउनुपर्छ हो अचार हाल्नुभन्दा अगाडि। कस कसलाई मनपर्छ नि आँपको अचार? यो चाहिँ आँप सुकाएर, काटेर सुकाएर चाहिँ यतिको बनाइसक्यौँ होइन है, हेर्नुहोस् होला है। अब अचार हाल्नु पनि भयो टाइम यसको होइन। अनि यहाँ चाहिँ अब अचारमा हाल्नुको लागि म चाहिँ यहाँ तोरी भुट्दैछु है। त्यसपछि यहाँनिर हामी धनियाँ, जिरा, यहाँ धनियाँ रेडी पारिराख्नु भएको छ मम्मीले हो। यिनीहरू चाहिँ सबै यसरी भुटेर चाहिँ मिक्सीमा पिस्नुपर्ने हुन्छ गाइस हो। र अब चाहिँ मैले यहाँ हेर्नुहोस् होला हो, जिरा भयो, तोरी, धनियाँ पनि भुटेर एकदम रेडी पारिसकेँ होइन। अब यसलाई मिक्सीमा हालेर पिस्नु मात्रै बाँकी छ। त्यसपछि हामी अचार हाल्नेतर्फ जान्छौँ। र अब चाहिँ मैले यहाँनिर चाहिँ तोरी, जिरा, धनियाँ होइन, अनि यहाँबाट चिल्ली सबै रेडी पारिसकेँ हो। र अब चाहिँ हाम्रो यहाँनिर यो सब रेडी पारेको मसला हाल्नुपर्ने हुन्छ। नमक हाल्नु पर्यो स्वाद अनुसार गाइस। अब चाहिँ हामी यहाँनिर तोरीको तेल हाल्दैछौँ। हुन्छ यति। अब यसलाई चाहिँ सबै यसरी मिक्स गर्नुपर्ने हुन्छ हो। यो चाहिँ मम्मीले हल्का हल्दी हाल्नुहुँदैछ हो। मजाले मिलाउनु पर्यो अब चाहिँ। यस्तो अचारहरू चाहिँ कस कसलाई मनपर्ने होला नि, मलाई त मन पर्दैन हो यस्तो आँपको अचार चाहिँ। म चाहिँ यहाँ हालिदिएको मात्रै। हेर्नु होला है। ढिन्टान। यसलाई चाहिँ यसरी खाली खाली हाल्नुपर्छ अरे हो मम्मीले भन्नुभएको। हेर्नु होला है आँपको अचार। यहाँनिर चाहिँ अब हामी माथिबाट तेल हाल्दैछौँ फेरि हो। यतिको भयो एक डब्बा र आधी। र हाम्रो अचार पनि यहाँनिर एकदम रेडी भइसकेको छ। अब यसलाई घाममा सुकाउनुपर्छ मजाले, त्यसपछि यसको खाने बेला हुन्छ। हेर्नुहोस् होला है हाम्रो आमको अचार।